नमस्ते नमस्ते सम्पूर्ण मेरा चाहिँ सम्पूर्ण साथीहरूमा नमस्कार। पुनः पनि स्वागत छ रेउले कम्प्युटरमा। र तपाईँ सामु कहिले चाहिँ मोबाइल सम्बन्धी टिप्स त कहिले कम्प्युटर सम्बन्धी टिप्सहरू ल्याएर आउने गरेकै छु। र विशेष गरी हजुरहरूलाई चाहिँ जाडो मौसममा चाहिँ न्यानो न्यानो अभिवादन टक्र्याउँदै आज तपाईँ सामु एउटा काइनमास्टर सम्बन्धी एउटा टिप्स लिएर आएको छु। र काइनमास्टरमा तपाईँहरूले देख्नुभएको होला अथवा कुनै भिडियो देख्नुभयो होला, भिडियोमा एनिमेसन अक्षरहरू हिँडेको देख्नुभयो होला र त्यो अक्षर कसरी हिँडाउने त भिडियोमा भन्ने कुरा तपाईँलाई म देखाउन गएको छु। र तपाईँले काइनमास्टरको सहायताले चाहिँ यो चाहिँ काम गर्न सक्नुहुन्छ। सर्वप्रथम चाहिँ म प्ले स्टोरमा जान्छु। प्ले स्टोरमा गइसकेपछि टाइप गर्नुहोला काइनमास्टर। काइनमास्टर टाइप गर्नुहोला माथि र काइनमास्टरलाई चाहिँ यो एप्सलाई डाउनलोड गर्नुहोला। र मैले डाउनलोड गरिसकेको छु, मैले ओपन गर्छु यसलाई। र सामान्य ओपन गरिसकेपछि तपाईँ सामु एउटा अब भिडियो मैले चाहिँ क्लिक गर्छु। यसमा चाहिँ प्लस बटन क्लिक गर्नु होला। प्लस बटन क्लिक गरिसकेपछि चाहिँ यो ठाडो लाइन र तेर्सो लाइन भन्ने हुन्छ। यो चाहिँ अब यो मोबाइलको लागि हो, यो चाहिँ कम्प्युटरको लागि हो। खास यसमा चाहिँ फर्स्ट 16 र 9मा क्लिक गर्नु होला, यसमा तेर्सोमा फर्स्टमा। र यसमा क्लिक गरिसकेपछि हजुरले चाहिँ मिडिया ब्राउजरमा जानु होला र गइसकेपछि हजुरले एउटा भिडियो ल्याउनु होला। कुनै एउटा भिडियो ल्याउनुहोस् हजुरहरूले, एउटा टक्क मिलाएर जहाँबाट ल्याउनुहोस् अथवा भिडियो ल्याउनुहोस् अथवा ब्याकग्राउन्ड ल्याउनुहोस्। मैले सामान्य अहिले ब्याकग्राउन्ड ल्याएर देखाउँछु हजुरलाई, आफूलाई मन पऱ्यो ब्याकग्राउन्ड ल्याउँछु, म यो ब्याकग्राउन्ड ल्याउँछु अहिले। र यति गरिसकेपछि ब्याकग्राउन्डलाई टक्क यसै औँलोले ड्र्याग गर्नु होला, यहाँसम्म खिच्दै जान सक्नुहुन्छ तपाईँले, कति इच्छा लाग्छ कति चाहिँ बनाउन चाहनु तपाईँले। र यति क्लिक गरिसकेपछि हजुरहरूले चाहिँ यो लेयर बटनमा क्लिक गर्नु होला। लेयर बटन छ यहाँ, लेयरमा गएर चौथो लाइनमा टी लेखेको छ, टी लेखेको यो टेक्स्ट बटनलाई क्लिक गर्नु होला। र यसमा हजुरले चाहिँ अब के लेख्नुहोस्, अब के अक्षरहरू लेख्नुहोस्, तपाईँलाई चाहिँ कुन अक्षर कस्तो कस्तो खालको अक्षरहरू हिँडाउन मन लाग्छ भिडियोमा सम्झिनुहोस्। अहिलेलाई चाहिँ अब यो लेखेको मात्रै हजुरहरूले चाहिँ अहिले हेर्नुहोस् र तपाईँले आफ्नो आफ्नो इच्छा अनुसार पछि टेक्स्ट अक्षरहरू बनाएर तपाईँले चाहिँ हिँडाउन सक्नुहुन्छ। अहिले सामान्य हजुरलाई मैले केही दुई चार लाइन लेखेर देखाउँछु। मैले यति लेख्छु अहिले। यति लेखिसकिसकेपछि सर यो छेउमा जानु होला, यता भन्दा पनि यता यो छेउमा जानु, कर्नरमा यता गएर हुँदै कता ल्याउन मन लाग्छ। मैले चाहिँ यो अक्षरलाई यताबाट यता ल्याउनेवाला छु। मैले सामान्य यहाँ ल्याउँछु, यहाँ राख्छु यो अक्षरलाई, यति कुनालेर निकालेर राख्छु, पुरा भित्र दबाउँछु होइन। अब मैले यहाँ यसलाई ट्याक्क यहाँ क्लिक गरिसकेपछि यो डिलिट बटनभन्दा माथि यता माथि यो चाबी बटन छ, चाबी, यो चाबीलाई क्लिक गर्नु, चाबी क्रोमा की भन्छ यसलाई, यसलाई क्लिक गर्नु होला र त्यसरी प्लस गर्नु होला। प्लस गरिसकेपछि हजुरले अब सर यो अक्षरलाई यो औँलाले कहाँसम्म लग्ने हो त, सर हिँडाउँदै लग्नु होला। मैले चाहिँ यही बाटो हिँडालेको छु, हिँडाउँदै हिँडाउँदै ल्याउनुहोस्, यहाँ पल्लो छेउमा लगेर यसरी लुकाइदिनु त मेटाइदिनुहोस्, सर त लुकाइदिनुहोस्। अब यसलाई सर ब्याक गर्नुहोस्, सर औँलो दबाएर दबाउनुहोस् है र ओके गर्नुहोस्। अब हेर्नु प्ले गरौँ एकचोटि कस्तो हुन्छ, भयो कि भएन। सामान्य छ, ध्यान दिएर हेर्नु होला। ल हेर्नुहोस्, अक्षर मजाले हिँडेको छ र यो फास्टै हिँडेको छ। यो फास्टै हिँडेकोलाई ढिलो कसरी बनाउने त भन्ने कुरा। अब यो टेक्स्टको लेयर चाहिँ यसलाई चाहिँ अलि लामो, जति लामो बनायो उति ढिला हिँड्छ है। यसलाई लामो बनाउनु होला, जति लामो बनायो उति ढिला हिँड्छ। अब हेर्नुहोस् अलि ढिला हिँड्छ होला। ल हेर्नुहोस् अलि ढिला हिँडेको छ। यो लेयर जति छोटो बनायो उति फास्ट हिँड्छ। ल हेर्नुहोस् अब यो त भयो। ल ठिक छ, यसलाई चाहिँ मैले काटिदिएँ यताबाट। यसलाई यतातिर नचाहेको भागलाई काट्नु पऱ्यो भने यो माथि क्लिक गरेर कैँची बटन छ, यसलाई चाहिँ कटिङ भन्छ, यसलाई चाहिँ गएर सिधै यो साइडको ट्रिम टु राइट अफ गर्नु होला, ट्याक्क काटिदिनुहोस्, जान्छ। अब यति गरिसकेपछि अब यो अक्षरको डिजाइन पनि त कलर गर्नु पर्ला। यो कैँचीभन्दा यता त थोप्ला छ सेतो, यो भागमा गएर अब हजुरले कलर चुज गर्न सक्नुहुन्छ, कुन इच्छा लाग्छ होइन। मलाई रातो मन पर्यो, ल म यो कलर चुज गरिदिएँ। ल चाहिँ अब अक्षर चाहिँ अब हजुरले ल हेर्नुहोस् मजाले अक्षर हिँडेको छ।
र यसै गरी अब यसैमा हजुरले एउटा फोटो पनि राख्न सक्नुहुन्छ, फोटोहरू पनि राख्न सकिन्छ। सामान्य यसमा लेयरमा गएर चाहिँ माथि मिडियामा जानु होला। मिडियामा गएपछि एउटा फोटो क्लिक गर्छु मैले, भित्र गएर एउटा फोटो कुनै पनि ल्याउन सकिन्छ। मैले मोबाइलको ल्याउँछु अहिले, अब मोबाइलको फोटो ल्याउँछु मैले। मोबाइललाई पनि साथसाथै हिँडाउन सकिन्छ।
छाम्नु त।
उयो क्रोमा की बटन चाबीमा क्लिक गर्ने अनि प्लस गर्ने, सर यसलाई पनि हिँडाल्ने यतै, यसलाई पनि यतै हिँडालिदिने है। यो आयो फेरि यतै गयो। ल अब मोबाइल सहित हिँड्ने भयो। ल हेर्नुहोस् अलि फास्टै हिँड्यो।
हान्नु जल्दी।
किन फास्टै हिँड्यो भनेपछि अब बराबरसँग हिँड्छ, छोटो लेयर थियो त्यही भएर फास्टै हिँडेको हो। ल हेर्नुहोस् बराबर सँगसँगै हिँड्छ है।
सुन्नुभयो?
यस्तै यस्तै गरेर यो मैले सामान्य हजुरलाई चाहिँ एउटा अभ्यासको लागि देखाएँ र तपाईँले चाहिँ अझै राम्रो राम्रो बनाउन सक्नुहुन्छ भित्रभित्र गएर। अझै पनि के जिज्ञासा छ भने काइनमास्टर सम्बन्धी जिज्ञासा छ भने मलाई कमेन्ट गर्न नभुल्नु होला। कमेन्टमा अनिवार्य चाहिँ कमेन्ट गर्नु होला। तपाईँलाई चाहिँ म काइनमास्टर सम्बन्धी चाहिँ राम्रै तरिकाले सिकाइदिनेछु। अहिले सामान्य यति कुरा हो र तपाईँलाई चाहिँ अझै पनि राम्रो राम्रो एनिमेसनहरू, एनिमेसन भनेको के हो, की भनेको क्रोमा कीहरू हरेक छ यसमा चाहिँ धेरै चाहिँ एडिट गर्न सकिन्छ भिडियोहरू, भिडियो कटिङदेखि लिएर त्यसपछि एनिमेसन हाल्नेदेखि लिएर हरेक कुराहरू यसमा छ। तपाईँलाई म अर्को भिडियोमा देखाउँछु। हवस् त अहिलेलाई यति नै, फेरि फेरि अर्को अर्को भिडियोमा भेट्दै गरौँला। र यो भिडियो हेरिसकेपछि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you so much, good bye.